बुलेटिन सुरु गर्नु पूर्व मुख्य मुख्य शीर्षकहरू। सहकारी ठगीबारे अनुसन्धानका लागि पोखराबाट भैरवा पुर्याइएका पूर्व गृहमन्त्री लामिछानेसँग आजदेखि लिखित बयान लिने क्रम सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारी पीडितको प्रदर्शन आज पनि जारी। पोखरामा मेयरको निर्णय विरुद्ध एमालेको नाराबाजी, काङ्ग्रेस वडाध्यक्षको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका 19 सांसदमाथि नै अवहेलना दर्ता, पत्रकार सम्मेलन स्थगित। सुर्खेतको देउती बजै मन्दिरकी पुजारी मृत फेला, मर्दी आरोहणमा बेपत्ता पर्यटक गाइडको शव भेटियो। र पाकिस्तानमा जन्ती बोकेको बस दुर्घटना हुँदा 14 जनाको मृत्यु। अब बुलेटिन विस्तारमा। सहकारी ठगीबारे अनुसन्धानका लागि पोखराबाट भैरवा लगिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग आजदेखि लिखित बयान लिने क्रम सुरु भएको छ। मंगलबार दिउँसो भैरवा लगिएका लामिछानेसँग मौखिक प्रश्न सोधिएकोमा आज बिहान 10:30 बजेदेखि लिखित बयान लिन सुरु गरिएको रूपन्देही प्रहरीले जानकारी दिएको हो। लामिछानेमाथि बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको 14 करोड 29 लाख 36 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा सारेर सहकारी कानून विपरीत खर्च गरिएको आरोप रहेको छ। जिल्ला प्रहरीले तयार गरेका र त्यसमा सरकारी वकिल कार्यालयले थपेका गरी कम्तीमा 50वटा लिखित प्रश्न सोधिनेछ। जिल्ला प्रहरी कार्यालयकी सूचना अधिकारी डीएसपी लक्ष्मी खनालले भन्नुभयो, हाम्रा प्रश्न र उहाँले दिएका उत्तरमा चित्त नबुझे क्रस करेक्सनहरू थपिँदा 50 भन्दा बढी हुन सक्छ। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता प्रेमराज पौडेल सहितको टोलीले मंगलबार साँझ 5:45 बजेसम्म 20 भन्दा बढी प्रश्न सोद्धा अधिकांश प्रश्नमा लामिछानेले इन्कारी बयान दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा लगिएसँगै विरोध प्रदर्शन जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र लामिछानेका समर्थकहरू भैरवाको लुम्बिनी गेटमा भेला भई प्रदर्शन गरेका हुन्। प्रदर्शनमा हिजोभन्दा धेरै संख्यामा नेता कार्यकर्ता सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला अध्यक्ष डाक्टर बुद्धि प्रसाद शर्माले जानकारी दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सहकारीमा अपचलन भएको 87 अर्ब रुपियाँ खोइ भन्दै नारा लगाएका हुन्। सरकारले गठन गरेको संसदीय छानबिन समितिले 40 सहकारीको 87 अर्ब 89 करोड अपचलन भएको निष्कर्ष निकालेको थियो। सोही तथ्याङ्कलाई इङ्कित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले भैरहवामा उक्त 87 अर्ब बढी बचत कहाँ छ भन्ने प्रश्न गर्दै नारा लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले सहकारी पीडितको बचत फिर्ता गर्न समेत सरकारसँग माग गरेका हुन्। पोखरा महानगरपालिकामा भएको करारसहित कर्मचारीको व्यवस्थापनमा देखिएको विवाद समाधान गर्न पोखराका मेयर धनराज आचार्यले समिति बनाउनु भएको छ। मेयर स्तरीय निर्णयले समिति बनाएर पनि एमाले आचार्यको निर्णयका विरुद्ध महानगरपालिकाको कार्यालयमा नाराबाजी गरेका छन् भने समितिका सदस्य रहेका काङ्ग्रेसकै वडाध्यक्षले पनि आपत्ति जनाएका हुन्। मेयर आचार्यको एकलौटी निर्णय नमान्ने भन्दै एमालेका जनप्रतिनिधिले विशेष नगर सभाकै माग गरिरहेका छन्। 37औं कार्यपालिका बैठकले करारमा रहेका 28 जना प्राविधिक हटाउने निर्णय भएपछि विभिन्न माग राखेर आन्दोलन गर्दै आइरहेका छन्। एमालेको बहिष्कारका बावजुद काङ्ग्रेसको दबावबीच बहुमतले 28 जना प्राविधिक हटाउने निर्णय गरेको थियो। त्यो कार्यपालिका बैठकले अवैध भन्दै एमाले जनप्रतिनिधिले खारेजीको माग गर्दै आन्दोलन गर्दै आइरहेका छन् भने काङ्ग्रेसका अधिकांश जनप्रतिनिधि कुनै पनि हालतमा निर्णयबाट पछाडि हट्न नहुने अडानमा रहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आज दिउँसो 2 बजे गर्ने भनिएको पत्रकार सम्मेलन स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 19 सांसदमाथि नै सर्वोच्च अदालतमा अवहेलना दर्ता भएको जानकारी नेताहरूले पाएपछि स्थगित भएको बुझिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा विरोध प्रदर्शन गर्दै आएको थियो। आज विरोधका दोस्रो चरणको नयाँ कार्यक्रम सार्वजनिक गर्ने तयारी रहेको थियो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश केन्द्रीय पदाधिकारीमाथि अवहेलना मुद्दा दर्ताको आदेश गरेको हो। सहरजिस्ट्रारको आदेशले दरपिट भएको मुद्दा दर्ताको आदेश मंगलबार भएको हो। न्यायाधीश विनोद शर्माको एकल इजलासले अधिवक्ता अनुपम भट्टराई निवेदक रहेको मुद्दा दर्ताको आदेश गरेको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह उपनिर्वाचनमा किर्तिपुरको जनमत आफ्नो पार्टीको पक्षमा भएको जिकिर गर्नुभएको छ। यसपटक किर्तिपुरमा नयाँ इतिहास रच्ने उहाँको भनाइ छ। मेयर र ओडाका उम्मेद्वारहरूको घोषणा सभा कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सो धारणा राख्नु भएको हो। उम्मेद्वारको कारण र पार्टी पनि एक ढिक्का भएकाले विजयको आधार बनेको बताउँदै प्रचण्डले भन्नुभयो, अन्य राजनीतिक दलसँग पनि मेरो लगातार कुरा भइरहेको छ, त्यसकारण यसपटक किर्तिपुरमा पनि नयाँ इतिहास रच्न सकिन्छ। माओवादी केन्द्रले किर्तिपुरको मेयर उम्मेद्वारमा प्राध्यापक डाक्टर शिव शरण महर्जनलाई अघि सारेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न आत्मसमीक्षासहित जनताको घर घरमा, टोलटोलमा र व्यक्ति व्यक्तिलाई भेटेर भोट माग्न निर्देशन दिनुभएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल सरकार, प्राधिकरण र आफू स्वयं कार्यकारी निर्देशक विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्न लगाएको दोस्रो रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। विद्युत प्राधिकरणकै वकिल शरद कोइरालाको फार्ममा काम गर्ने अधिवक्ता खडानन्द कणेलले हालेको उक्त दोस्रो रिटमा पनि सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यो रिटमाथि आज पेशी थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले गरेको निर्णय लागू नगर्न भन्दै कणेलले रिट हाल्नु भएको थियो। त्यसमा सर्वोच्चले फेरि अन्तिम आदेश दिएर छलफलका लागि बोलाएको हो। डेडिकेटेड ट्रङ्क लाइन महसुल बक्यौता नउठाई उद्योगहरूमा पुनः बिजुली लाइन जोड्ने निर्णय गरेको भन्दै अधिवक्ता कणेलको नामबाट 27 कार्तिकमा रिट दर्ता भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कर्णालीको विकासका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 10 बुँदे ज्ञापन पत्र बुझाउनु भएको छ। ज्ञापन पत्रमा कर्णालीको दुरावस्थामा सुधार ल्याउन प्रधानमन्त्रीको ध्यानाकर्षण गरिएको छ। शाहीले संविधान जारी भएको दशक बितिसक्दा पनि कर्णालीले स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधारमा आवश्यक सुधार र प्रगति नदेखेको भन्दै राज्यको ध्यानाकर्षण गराउनु भएको हो। शाहीले कर्णालीमा अहिले पनि न्यूनतम स्तरको जीवनयापन भइरहेको र राज्यले स्थानीय आवश्यकता अनुसार सुधारका कार्यक्रमहरू अघि नबढाएको उल्लेख गर्नुभएको हो। ज्ञापन पत्रमा जुम्ला लगायत कर्णाली क्षेत्रको कृषि र विशेष गरी स्याउ उत्पादनलाई प्राथमिकतामा राखेर कृषकलाई सशक्त बनाउन र आर्थिक लाभ दिन व्यवस्था गर्न आग्रह गरिएको छ। ज्ञापन पत्रमा आत्मनिर्भर कृषि उत्पादन, स्वदेशी फलफूल र तरकारी उत्पादनलाई आधुनिकीकरण गर्दै साना तथा ठूला किसानलाई आर्थिक रूपमा सबल बनाउन सरकारी विधेयक ल्याउन आग्रह गरिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदहरूमा योग्यता आधारित नियुक्ति हुनुपर्ने भन्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदहरूमा राजनैतिक नियुक्तिको सट्टा योग्य व्यक्तिहरू नियुक्त गर्न माग गरिएको हो। सत्ता साझेदार नेपाली कांग्रेस गण्डकी प्रदेश र नेकपा एमाले केन्द्रको निर्णय अनुसार गण्डकी प्रदेशमा पनि सत्तारूढ दुई दलीय संयन्त्र गठन भएको छ। नेपाली कांग्रेस र नेकपा एमालेको 6 सदस्यीय संयन्त्र गठन गरिएको हो। समितिमा कांग्रेस गण्डकी सभापति शुक्रराज शर्मा, मुख्यमन्त्री तथा केन्द्रीय सदस्य सुरेन्द्रराज पाण्डे र महामन्त्री विष्णुप्रसाद लामिछाने सदस्य हुनुहुन्छ। एमालेबाट प्रदेश इन्चार्ज किरण गुरुङ, पूर्व मुख्यमन्त्री खगराज अधिकारी र प्रदेश अध्यक्ष नवराज शर्मा सदस्य हुनुहुन्छ। संयन्त्रको बैठकको अध्यक्षता सहमतिका आधारमा आलोपालो गर्ने निर्णय गरेको छ। 7 बुँदे निर्णयमा प्रदेशका सबै जिल्लामा संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। संयुक्त सरकारको कामलाई जनतासम्म पुर्याउने, सरकारको काममा सुझाव दिने र सहयोग गर्ने निर्णय गरेको छ। नेपालको संविधान र कानूनी राज्यको अवधारणा विरुद्ध भइरहेको जुनसुकै अराजनैतिक अराजक गतिविधिप्रति यो बैठकले गम्भीर ध्यानाकर्षण भएको छ भनिएको हो। सुर्खेतको देउती बजै मन्दिरकी पुजारी मृत फेला पर्नु भएको छ। पुजारी सरस्वती राजी आज बिहान मन्दिरको मूल ढोकामा घाँटीको पासो लागेको अवस्थामा मृत फेला पर्नु भएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका इन्सपेक्टर अजय डाँगीका अनुसार बिहान 5:45 बजे पुजारी मृत फेला परेको जानकारी स्थानीयले दिएका थिए। त्यसपछि प्रहरी टोली पुगेर मुचुल्का उठाएको थियो। उहाँको शव पोस्टमार्टमका लागि पठाइएको र अनुसन्धान भइरहेको इन्सपेक्टर डाँगीले जानकारी दिनुभएको हो। माछापुच्छ्रे गाउँपालिकामा अवस्थित मर्दी हिमाल आरोहणका क्रममा लडेर बेपत्ता भएका पथ प्रदर्शक गाइड लालबहादुर तामाङको शव फेला परेको छ। मर्दी आरोहणका लागि काठमाडौँको सनराइज कम्पनीबाट एक विदेशी र सहयोगीका रूपमा गएका 4 नेपाली सहित यही कार्तिक 23 गते मर्दी आधार शिविरबाट हिँडेका थिए। सोही क्रममा नुवाकोटको काल्चे 1का 62 वर्षीय तामाङ कार्तिक 25 गते दिउँसो लडेर सम्पर्कविहीन हुनुभएको थियो। तामाङको खोजीका लागि गएको उद्धार टोलीले मर्दीको 5300 मिटर उचाइमा तामाङको शव फेला पारेर राति पुनः मर्दी आधार शिविर फर्किएको माछापुच्छ्रे 9का वडाध्यक्ष हरिबहादुर छेत्रीले जानकारी दिनुभएको हो। उद्धार टोलीमा लाक्पा छिरिङ शेर्पा, छिरिङ लामा भोटे र पासाङ शेर्पा थिए। अन्य टोली भने मर्दी हाई क्याम्पमा रहेका थिए। भिरको खोजमा हिउँले पुरिएको शवलाई डोरीको सहायताले 200 मिटर माथि ल्याएर सुरक्षित राखेर उद्धार टोली फर्किएको हो। पशुलाई निर्दयी व्यवहार गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 3 मानगणका 38 वर्षीय हेम श्रेष्ठ, सोही ठाउँका 27 वर्षीय रमेश श्रेष्ठ, सुनसरीको कोशी गाउँपालिका 13 नहर चोक कुसाहाका 55 वर्षीय इसाद अलम र सोही ठाउँका 27 वर्षीय समीम अलम रहेका छन्। मंगलबार उजुरी परी पक्राउ पुर्जी दिएर इलाका प्रहरी कार्यालय गोरुसिंगे कपिल वस्तुले उनीहरूलाई पक्राउ गरेको हो। मंगलबार दिउँसो कपिल वस्तुको बुद्धभूमि नगरपालिका 2 स्थित पूर्व पश्चिम राजमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा प्र 03001 ख 1992 नम्बरको ट्रकमा पशुलाई निर्दयी तरिकाले ओसार पोसार गरेको पाइएपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीहरूलाई निशुल्क खोप लगाउने निर्णय गर्नुभएको छ। मंगलबार मन्त्री स्तरीय निर्णय भएपछि यही माघ 23 गते क्यान्सर दिवसको अवसर पारेर देशव्यापी खोप अभियान थाल्ने मन्त्रालयको तयारी रहेको छ। 15 दिन सञ्चालन हुने अभियान अन्तर्गत देशैभरका किशोरीहरूलाई खोप दिइनेछ। यस निर्णयबाट देशभरका 7 देखि 14 वर्षसम्मका 16,88,900 किशोरी लाभान्वित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको हो। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट ज्यान गइरहेको मन्त्रालयको तथ्याङ्कमा देखाइएको छ। किशोरीहरूलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन यस्तो निर्णय गरिएको मन्त्री पौडेलले बताउनु भएको हो। दुई सातामा सुनको भाव प्रति तोला 8,800 रुपियाँ घटेको छ। अघिल्लो दिनको तुलनामा बुधबार थप 400 रुपियाँले मूल्य घटेको हो। अघिल्लो दिन प्रति तोला 1,62,600 रुपियाँमा रहेको सुन आज 1,62,200 रुपियाँ तोकिएको हो। कार्तिक 15 गते यता सुन 8,800 रुपियाँले घटेको हो। कार्तिक 15 गते सुनको मूल्य प्रति तोला 1,71,000 रुपियाँ थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चाँदीको मूल्य भने बुधबार बढेको हो। अघिल्लो दिन प्रति तोला 1,925 रुपियाँमा रहेको चाँदी बुधबार 1,940 रुपियाँ कायम भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तरी पाकिस्तानको गिलगिट बाल्टिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। एक विवाह समारोहबाट फर्कँदै गरेको 25 जना यात्रु बोकेको बस मंगलबार राति नदीमा खसेको स्थानीय प्रहरी कार्यालयले बुधबार एएफपीलाई जानकारी दिएको हो। उद्धारका लागि घटनास्थलमा खटिनुभएका वजीर असद अलीले भन्नुभयो, बसमा 25 जना सवार थिए र अहिलेसम्म 14 जनाको शव निकालिएको छ भने 10 जना अझै हराइरहेका छन्। यसको साथै मेरो साथी बुलेटिनको हामी अन्त्यतर्फ आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य बुलेटिनका शीर्षकहरू। सहकारी ठगीबारे अनुसन्धानका लागि पोखराबाट भैरवा पुर्याइएका पूर्व गृहमन्त्री लामिछानेसँग आजदेखि लिखित बयान लिने क्रम सुरु। राष्ट्रिय स्वतन्त्र पार्टी र सहकारी पीडितको प्रदर्शन आज पनि जारी। पोखरामा मेयरको निर्णय विरुद्ध एमालेको नाराबाजी, काङ्ग्रेस वडाध्यक्षको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका 19 सांसदमाथि नै अवहेलना दर्ता, पत्रकार सम्मेलन स्थगित। सुर्खेतको देउती बजै मन्दिरकी पुजारी मृत फेला। मर्दी आरोहणमा बेपत्ता पर्यटक गाइडको शव भेटियो। र पाकिस्तानमा जन्ती बोकेको बस दुर्घटना हुँदा 14 जनाको मृत्यु। यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।